नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। बेला बखत राति गाडी चलाउनेहरूले अलौकिक गतिविधि देखेका, अनौठो घटना भोगेका भनेर सुन्नमा पाइ नै रहन्छ। कतिपय यस्ता कुराहरू छन् जुन बुझेर बुझिन सकिन्न। त्यस्तै मध्ये किचकन्डीको घटना पनि त पर्दछ। घुमिरहेकी अलमल्ल परी डुलिरहेकी यस्ती किचगण्डीको घटना आजको श्रृङ्खलामा पनि त्यही रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 390 श्रृङ्खलामा केही डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम कञ्चन। मलाई पनि यहाँ आफूले भोगेका दुई घटनाहरू सुनाउन मन लाग्यो। धेरै वर्ष अगाडिको घटनाबाट सुरु गर्छु। मेरो भाइको जन्मदिन भन्दा अघिल्लो रातिको कुरा हो। खाना खाएर हामीले टिभी हेर्न थालेका थियौँ। एउटा अलि राम्रो चलचित्र आइरहेकोले घरका सबैजना हामीसँगै बसी टिभी हेर्दा हेर्दै रातिको 12 बजिसकेको थियो। भोलिपल्ट भाइको जन्मदिन रहेकोले सानो कार्यक्रम पनि राखिने कुरा थियो। त्यसैले हामीले हाम्रो हजुरबुबालाई पनि फोन गरिवरी अघिल्लो साँझ नै भोलि नातिको जन्मदिन छ, आउनु है हजुरबा भनी बोलाइसकेका थियौँ। हजुरबालाई भने फेरि नाति साह्रै मनपर्ने, त्यसैले उहाँ नआउने पनि कुरै थिएन। भोलिको लागि यो यो गर्ने भनेर पनि हामी टिभी हेर्दै बेला बेला कुरा गर्दै नै थियौँ। समय पनि रातिको 12बाट 1 बजिसकेको थियो। अब त सुत्नुपर्छ भनेर सबैजना कुरा गर्दै गर्दा त्यही बेला एक्कासी हजुरबाको आवाजले बोलाउँदै गरेको जस्तो ढोकै अगाडि पो सुनियो। टिभी हेर्दै गर्दा सबैजना चुपचाप भई टिभीको आवाज सानो पारपार बाहिर बुबा आउनु भएको क्या हो भनेर बाले भन्नुभयो। टिभीको आवाज सानो पार्दा पनि साँच्चै ढोकै बाहिर हजुरबुबा नै बडबडाउँदै गरेको जस्तो, घरिघरि त खोकेको जस्तो पनि सुनियो। तर ढोका भने खोलिहालेनौँ, किनभने रातिको 1 बजेतिर बुढा मान्छे कहाँ आउनुहुन्थ्यो र। हाम्रा बा बिस्तारै उठी झ्यालबाट यसो बाहिर हेर्नुभयो। म पनि उहाँसँगै बाहिर हेरेँ। बाहिर त अत्यन्तै सेतै लुगा लगाएर एकजना हाम्रो हजुरबा भन्दा अल्को बुढो झैँ मान्छे ढोकै अगाडि उभि ढोकातिरै एकटकले नियाली हेरिरहेको देखेँ। त्यो देखेर म त झसङ्गै भएँ। त्यो कहाँ हाम्रो हजुरबा हुनु र, तर आवाज भने हजुरबाकै जस्तो नै थियो। बुबाले हामीलाई झ्यालबाट पर तानिहाल्नुभयो। हामी कोही पनि केही नबोली डरले यत्तिकै बसी नै रह्यौँ। केही मिनेटमै बिस्तारै बाहिर फेरि हेर्छौँ त बाहिर कसैलाई देखेनौँ। न त्यो ढोका बाहिरको बुढो हिँडेर गएको आवाज सुनेका थियौँ नै। त्यसरी एक्कासी ढोकै अगाडि जसरी आएको थियो उस्तै गरी हराएको थियो पनि। र हजुरबाको आवाजमा आएको हुँदा त्यो तर्साएकै थियो, कुनै भूत थियो भनी बुबा भन्नुहुन्छ। मलाई त कस्तो डर लागेको थियो त्यस्तो हुँदा। यो अर्को घटना घट्दा चाहिँ म 6 वर्षको उमेरकी थिएँ। हामीहरू भर्खरै कोठा सरी एउटा नयाँ घरमा भाडामा बस्न आएका थियौँ। म चाहिँ तल्लो तल्लामा त्यो समय केही कारणवश एक्लै सुतेकी थिएँ। त्यस्तै गरी राति सुतिरहेको बेला एक्कासी मेरो आँखा खुल्यो। आँखा खुल्दा मैले एक्कासी मेरो जिउ अत्यन्तै गरुङ्गो भएको जस्तो, वरिपरिका सामानहरू मेरो जिउै माथि थुपारिएको जस्तो, मलाई थिच्दैछ, गरुङ्गो भार महसुस गरिरहेको छु जस्तो लाग्दै थियो। कस्तो अनौठो पनि लाग्दै थियो। त्यसैले फेरि आँखा बन्द गरी निदाउन खोजेँ, तर अझ अघिनको भन्दा बेसरी मलाई माथिबाट थिच्दैछ जस्तो लागेपछि झट्ट आँखा खोले। फेरि कस्तो सासै फेर्न गाह्रो भएको जस्तो पनि लाग्न थालेपछि पलङको अर्कोपट्टि बिस्तारै फर्किएँ। कोठा पुरै अन्धकार थियो।
तर राति आँखा हेरिरह्यो भने बिस्तारै अलिअलि देखिने गरिन्छ। म पलङको अर्कोतिर फर्किने बित्तिकै मैले मेरै पलङको अर्को छेउतिर पलङको अर्कोपट्टि मै जस्तो 5-6 वर्षे कुनै बच्चोलाई पो देखेँ। एक्लै सुतिरहेको बेला एक्कासी त्यसरी कोही देखेकी थिएँ। मेरो त घाँटीमै मुटु आइहाल्यो। अत्यन्तै धेरै डर लाग्न थाल्यो। डरले मैले आँखा झट्टै बन्द गरिहालेँ र बेसरी चिम्म पारी नै राखेँ। बिस्तारै फेरि खोल्छु त त्यही मेरै पलङको अर्को कुनामा त्यो हाराहारी मेरै उमेरको कुनै मैले कहिल्यै नदेखेको केटो बसिरहेकै छ। डरले म अर्कोपट्टि फर्किहालेँ। तर त्यसरी फर्किँदा मेरो ढाड त्यो बच्चोतिर पर्ने भएकोले मलाई त झनै धेरै डर लाग्यो। मेरो ढाडतिरै आउँदैछ कि मलाई समाउला कि भनेर तर्सिन थाले। बिस्तारै टाउको फर्काए पछाडि हेर्छु त मेरै पछाडि अघि न भन्दा धेरै नजिक, अघि न भन्दा अगाडि नै आइसकेको पो रहेछ त्यो। साँच्चै मैले सोचेकै झैँ मैतिर पो आउँदै रहेछ त्यो बच्चो। म त डरले अनि जुरुक्कै उठेर माथि आमा कहाँ सुत्न गइहालेँ। आमालाई डर लाग्यो, म यही सुत्छु भने। उहाँले पनि सँगै सुताउनु भयो। डराउँदै म त्यहीँ पल्टिएँ र केही समयमा निदाएँ पनि। आमासँग सुतिरहेकी बेला एक्कासी कस्तो कस्तो अनौठो लागेर आफै निन्द्राबाट बिउजिएँ। टाउको उठाएर यसो हेर्छु त आमाको छेउमा म सुतिरहेकी मेरै तकियामा आधा तकियामा म सुतिरहेको थिएँ भने आधा तकियामा त उही अघि न तलको कोठामा देखेको बच्चो पो सुतिरहेको रहेछ। त्यो देख्न साथ म त आँखा टम्म पारी भगवानको नाम जपि नै बसेँ। अनि त मैले आँखा बन्द पारी नै रहेँ। केही घन्टापछि निन्द्रा लागेर निदाए पनि। त्यसरी त्यो घरमा त कुनै बच्चोको आत्मा पो घुम्ने रहेछ, त्यो घरमा तर्साउँदो रहेछ भनेर त्यसपछि मैले सबैलाई सुनाएँ। केही समयपछि आमा बुबाले पनि त्यसरी नै त्यहाँ अलौकिक घटना महसुस गर्नुभयो र हामी त्यो ठाउँबाट सर्यौँ। यसरी कुनै बच्चोको आत्मा देखेको यो घटना सम्झिँदा कुनै बच्चोको आत्मा घुमिरहेको त्यो घरमा हामी त्यसरी बसेका पनि थियौँ भनी सोच्दा मलाई त अझै पनि डर लागेर आउँछ। 5-6 वर्ष उमेरको त्यो बच्चो त्यही घरमा मरेको थियो होला जस्तो लाग्छ र त त्यसरी त्यसको आत्मा रुमल्लिएर बसिरहेको अनि म उसकै उमेरको भएको कारण सायद मसँग खेल्न आएको थियो जस्तो लाग्छ। दोस्रो श्रोता, म निस्मा राई, इटहरीबाट। मेरो घर चाहिँ धनकुटा पाखरीबास भन्ने ठाउँमा। म ट्रिकन टेल्सको घटनाहरू लकडाउनदेखि नै सुन्दै आइरहेकी छु र मलाई पनि यहाँ एउटा घटना सुनाउन मन लाग्यो। यो घटना चाहिँ मेरो काकासँग घटेको डरलाग्दो घटना हो, जुन मलाई मेरो बाजेले सुनाउनु भएको थियो। एक दिन मेरो काका र गाउँको अरू काका दाईहरू मिलेर माछा मार्न भनी जानु भएको रहेछ र साँझ सबैजना माछा मारीवरी आफ्नो आफ्नो घर फर्किनु भएछ। काकाले पनि आफूसँग एक छाक पुग्ने माछा मार्नु भएको रहेछ। घर लगिवरी त्यही माछा काकीले पकाउनु भएछ पनि। काका पनि आज त माछा खानुपर्छ भनेर दङ्ग पर्दै बसी खाना पाकेपछि सबैजना मिलेर खाना खान बस्नुभयो। खाना खाँदा खाँदै एक्कासी काका त छेउैतिर हेरी टोलाउन थाल्नु पो भएछ। अनि जुठो हात नै बोकी बसिरहेको ठाउँबाट जुरुक्क उठी काका त बाहिर पो जानुभयो। त्यो देखेर बाजेले के भएछ यसलाई फेरि भनेर कता जान लागिस् खाना छाडी भनी बोलाउन थाल्नुभयो। तर काकाले नसुनी घरबाट बाहिरै पो निस्किनु भएछ। होइन कता गयो छोरो भनेर बाजे बाहिर जाँदा काकालाई उहाँले देख्दै देख्नु भएनछ। अनि छिमेकीहरू सबैजना मिलेर काकालाई खोज्न थाल्नुभयो। एकैछिनपछि काका त एउटा रुख मुनि गएर पो टुकुरुक्क बसिरहनु भएको सबैजनाले देखेछन्। त्यता गाउँलेहरू सबैजना गई के भयो तँलाई, यहाँ किन आइबसेको यति राति भनेर सोद्धा काका त टोलाइरहेको झैँ अवस्थामा नै भई तिमीहरू सबैजना जाऊ त, म पैसाको झोला लिएर आउँछु भन्नुभयो। काकाको यो कुरा सुनेर छिमेकीहरूले पनि कस्तो पैसाको झोला भनेर सोध्नुभयो। अनि काकाले भन्नुभयो, अघि न म खाना खाँदै गर्दा एउटी राम्री केटी मेरो छेउमा आई मसँग हिँड, म तिमीलाई पैसाको झोला दिन्छु भनेकी छे, त्यसैले उनीसँगै म यहाँ आएको भनेर काकाले टोलाइरहेकै आवाजमा त्यो सबै सुनाउनु भयो।
र यो सब सुनेर त्यहाँ रहेका सबैजना त छक्क परे। अनि सबैले खोइ त त्यो केटी भनेर सोद्धा मलाई यहाँ बस्दै गर्नु भनी त्यो केटी पैसाको झोला लिन गएकी छे भनी काकाले उत्तर दिनुभयो। अझै पनि टोलाइरही। त्यो केटीको कुरा गर्दै गर्दा भने मुसुक्क मुस्कुराई नै रही। लौ न लौ न, यसलाई त किचकन्डीले पो छोपेछ कि क्या हो भनेर त्यहाँ रहेका केही पाको बुढाहरूले भन्न थाले। अनि त्यहाँ उपस्थित सबैजना मिलेर काकालाई जबरजस्ती त्यहाँबाट घर लगिहाल्नुभयो। काका त घर जान मान्दै मान्नु भएको थिएन, तर घर पुगिने बित्तिकै भने काका त थचक्क बसेको अवस्थामै मस्त निदाइ पो हाल्नुभयो। काकाको हात पनि उस्तै जुठो थियो। काकीले हात धोइदिनु भएपछि काकालाई सुताइयो। सबैजना छिमेकीहरू पनि के भएको होला यसलाई, किचकन्डी नै पो साँच्चै आइछ कि क्या हो वा बहुला भयो यो भनेर सबै त्यताबाट जानुभयो। भोलिपल्ट बिहान काका उठिसक्नु भएपछि बाजेले काकालाई छोरा तँलाई हिजो कसले पैसाको झोला दिन्छु भनेको थियो भनेर सोध्नुहुँदा काका त एकैछिन अकमक्क पर्नुभयो। के पैसाको झोला बुबा, कसैले भनेको छैन त त्यस्तो भनी उत्तर पो दिनुभयो। अनि बाजेले तँलाई हिजो रातिको केही थाहा छैन भनेर सोद्धा काकाले त छैन त, के भएको थियो र हिजो भनेर बाजेलाई नै प्रश्न गर्नुभयो। काका त आफू खाना खाँदा खाँदै ढलेको जस्तो उहाँले सोच्नु भएको रहेछ। न काकालाई केही स्वास्थ्यमा खराबी थियो न केही नै। साँच्चै राति काकाको अगाडि त किचकन्डी पो आएकी रहेछ। भनिन्छ कि किचकन्डीहरूले मोहनी लगाउँछन्, लट्ठ पारिहाल्छन्। काकालाई त्यस्तै भएको रहेछ त्यो बेला, तर धन्न क्षणिक समयको लागि मात्रै त्यस्तो भएको। काकाको ग्रह बलियो भएर उहाँले केही नभएको भनी बाजेले सुनाउनु भएको थियो। खोलामा गई माछा लिएर आई फर्कदा त्यति बेला नै किचकन्डी पछ्याएकी थिए होली, तर काकाले मात्रै देख्नु भएको थियो यसलाई। कसो त्यो घटना दुखद घटनामा बदलिएन, कसो काकालाई केही भएन। बाजेले काकाको यो घटना सुनाउनु हुँदा एकैछिन त म आफै सोचमा परेकी थिएँ। तेस्रो श्रोता, मेरो नाम किरण रविदास, भारतको कालिम्पोङ जिल्लाबाट। यो घटना मेरो दाजु र उहाँको साथीसँग घटेको थियो जब उहाँहरू सिलिगुडी सामान लिई फर्किरहेका थिए। घटना घटेको स्थललाई चाहिँ 3 माइल भनिन्छ, जुन सिलिगुडीबाट फर्कदा भेटिने जङ्गल हो। करिब राति 11 बजिरहेको समयको कुरा हो। मेरो दाजु अनि उहाँको साथी एउटा ट्रकमा जाँदै हुनुहुन्थ्यो। दाजुले त्यो ट्रक हाँक्दै हुनुभएको। त्यसरी जाँदै गर्दा अचानक जङ्गल बीचमा एउटी सुन्दर, अति नै धेरै श्रृङ्गार गरेकी महिला, जसले आफ्नो पुरै शरीर सजाएकी थिइन्, उनीले दाजुहरूको ट्रकलाई रोक्न भनी इसारा गरी हात दिइन्। दाजुहरू पनि त्यस महिलालाई देख्ने बित्तिकै कस्ती राम्री हो भन्ने सोची गाडी रोकिदिइहाले। त्यस महिला पनि ट्रकभित्र बसिन्। दाजुको साथी नजिकै छेउमा बसेकी थिइन्। उनी अत्यन्तै धेरै राम्री, अत्यन्तै सजिएकी। यस्ती भएकीले दाजु र दाजुको साथी दुवैजना त्यस केटीसँग बोल्नै अकमक्किरहनु भएको थियो। कता जाने हो, कताबाट आएको, यस्ता केही प्रश्न पनि उहाँहरूले गर्नु नै भएन। गाडी नपाएर आत्तिरहेकी थिइन् होली भन्ठानी त्यो महिलाले नै केही समयमा बोलिहाल्छिन् कता जाने हो भनेर, किन सोधिरहनु भनी चुप लागि दाजुले ट्रक अगाडि बढाइ नै रहनुभयो। केही मिनट बित्यो, छेउमा बसेको साथी त एक्कासी कराउँदै दाजुतिर पो सर्न थाले। दाजु पनि आत्तिँदै के भयो भनी सोध्नु हुने बित्तिकै दाजुले टाउको घुमाई हेर्दा दाजु आफै डराउन थाल्नुभयो। दाजुको साथीको छेउमा अघि नै बसिरहेकी महिला अब त त्यता खाली ठाउँ मात्रै थियो। दाजुको साथीले त्यस महिलालाई बस्न दिन भनी जसरी आफू अलिकति सरिदिनु भएको थियो, त्यो सरिएको ठाउँमा त खाली मात्रै थियो। ट्रकभित्र त्यो महिला नै थिइन्। भर्खरसम्म आफ्नै छेउमा बसिरहेकी महिला ट्रक रोकेको पनि होइन, ट्रकबाट त्यो ओर्लिएकी पनि थिइन्। एकाएक हराएपछि को चाहिँ आत्तिँदैन थियो होला र? दाजु अनि उहाँको साथीको त डरको सीमा नै रहेन। भगवानको नाम लिँदै हतारिँदै धूप निकाली बालिहाली दाजुको साथी यताउता हेर्दै यस्तै गरी नै उहाँहरू घरसम्म आइपुगे।
त्यसपछि हाम्रो गाउँको जान्ने बाजेलाई यस्तो यस्तो भयो बाजे भनी सुनाउँदा, किचकन्डी तिमीहरूको ट्रकभित्र पसेकी हो त्यो बाबु, तिमीहरूले त्यसलाई छोएका वा त्योसँग बोल्न खोजेका भए मरिजान्थ्यौ तिमीहरू भनी जान्ने बाजेले सुनाए। किचकन्डीलाई पो ट्रक रोकिदिएको रहेछु, छेउमा त किचकन्डी पो बसेकी रहेछ भन्ने कुराले दाजु र उहाँको साथी अत्यन्तै धेरै डराउनु भएको थियो। त्यस 3 माइल भनिने ठाउँमा त्यस्तै गरी तर्साउने गर्छ भन्छन्। त्यो ठाउँमा लासहरू घुमाइन्छ र केही बेरको लागि त्यहाँ राखिन्छ पनि। यही कारणले पनि होला त्यहाँ धेरै यस्ता घटनाहरू बेला बखत घटिरहने। दाजुले सुनाउनु भएको थियो किचकन्डीलाई ट्रक रोकिदिएको घटना, किचकन्डी उहाँको ट्रकभित्र बसेकी घटना। दाजु भन्दा पनि दाजुको साथी जसले आफू अलिकति सिट छडिदिएर किचकन्डीलाई बस्न दिएको थियो, उसलाई पो कति डर लाग्यो होला आफ्नै छेउमा बसेकी केटी किचकन्डी थिए भनेर बुझेपछि। निकै डरलाग्दो थियो यो घटना।